बाहिरबाट आयात गरिने रासायनिक मिसावट भएको औद्योगिक थुक्पाभन्दा स्वदेशमै उत्पादित थुक्पा राम्रो, सफा, ताजा, गुणस्तरीय, बलियो, स्वादिलो र स्वस्थकर हुने भएकाले यसको मागसँगै बजार फस्टाउँदै आएको छ। होटल, किराना पसल, रेस्टुरेन्ट यहाँ उत्पादित थुक्पा अन्य आयातित थुक्पाभन्दा धेरै गुणस्तरीय भएको प्रतिक्रिया आउन थालेपछि बजारमा उपभोक्ताको माग दिन प्रतिदिन बढ्दै गएको छ।
बजार डिमान्डको लागि चाहिँ भन्ने हो भने यो यहाँ निकाल्न सकिएदेखि जति पनि हामीले खपत गर्न सकिन्छ, बजारमा जति पनि दिन सकिन्छ। अब अलिकति फ्रेस हुने, ताजा हुने, पसलमा आइसकेपछि स्टक हुने, यो चाहिँ डाइरेक्ट होटलहरूमा चाहिँ कन्ट्याक्टमा डाइरेक्ट होटलमा दिँदाखेरि अलिकति फ्रेस भएको, अलिकति मिठो टेस्ट अर्कै आएको, मिठो टेस्ट आएको भन्ने पनि कम्प्लेन आयो। अनि बाहिरको बरु थुक्पा लिनुभन्दा, पसलबाट लिनुभन्दा यो थुक्पा खाइसकेपछि चाहिँ यहीँको थुक्पा चाहिँ राम्रो छ भनेर चाहिँ होटलहरूले चाहिँ यसैले चाहिँ लिने।
प्रतिकूल मौसम र बेला बेला मेसिनको मोटर बिग्रने समस्याले भने चाहे जस्तो थुक्पाबाट राम्रो आम्दानी लिन नसकेको उद्योगको भनाइ छ। विशेष गरी पहाडी इलाकामा वर्षातको मौसममा घाम नलाग्दा थुक्पालाई न्यानो बनाउन र हिउँदमा मधुरो घाममा 5 दिनदेखि 1.5 हप्तासम्म सुकाउनु पर्ने समस्याले धेरैजसो थुक्पा बिग्रने गरेको छ। सामान्य ढुसीले पनि नराम्रोसँग बिगार्ने भएकाले तयारी नभएसम्म थुक्पालाई राम्ररी सुकाउन गाह्रो हुने गर्छ।
यसलाई चाहिँ गर्मी मौसम चाहिने भएको कारण अलिक जाडो मौसममा निकाल्न अलिक कठिन हुन्छ। अब गर्मी मौसममा यो अब तराईतिर हो भने चाहिँ यतिखेरको मौसममा दुई घाम, दुई घाम, तिन घाम निकाल्न सकिन्छ। अब यहाँ चाहिँ हो भने एक घामभन्दा निकाल्न सकिँदैन रहेछ। अलिकति थुक्पा सुकेन भने पनि चाहिँ घामले म राम्रो टेम्परेचर भएन भने पनि यो चाहिँ बिग्रिने, अलिकति प्यात्त हुने, पकाउँदाखेरि त्यस्तो हुने समस्या आउँदो रहेछ।
50 किलोको एक बोरा मैदा पिठोबाट थुक्पा निकाल्ने काम करिब 1.5 घण्टामा सकिन्छ भने 7 दिनसम्म 15 देखि 20 बोरासम्म मैदाको पिठोलाई थुक्पा बनाइन्छ। यसरी एक बोराको थुक्पा बनाउँदा करिब 46 देखि 48 केजीको अनुपातमा थुक्पा तयार हुन्छ। उद्योगमा उत्पादित थुक्पाले सदरमुकामका 180 भन्दा बढी साना ठूला होटल, किराना, थोक, खुद्रा पसल, गाउँ गाउँ ढुवानी र जिल्ला जिल्लामा समेत बजार पाइसकेको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।